नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको आजको यो नयाँ एपिसोडमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शकहरू, आसन्न निर्वाचनको पूर्व सन्ध्यामा हामी छौँ। फागुन 21 गतिको निर्वाचन सन्निकट आउनै लागेको छ। यो निर्वाचनको पूर्व सन्ध्यामा नेपालमा राजनैतिक सारगर्मी तीव्र बनेको छ। खास गरी एउटा एजेन्डा निर्माण गरिएको छ, भाष्य निर्माण गरिएको छ, नयाँ र पुरानाहरूको भाष्य निर्माण गरिएको छ। पुरानाहरूलाई विदा गर्ने र नयाँलाई ल्याउने भन्ने भाष्यका बीचमा अहिले राजनीतिक लडाइँ भएको छ। खासमा हुनुपर्ने चाहिँ नेपालको अस्तित्व युगौँ युगसम्म रहिराख्नका लागि, यो देशलाई सही मार्गमा अगाडि बढाउनका लागि हाम्रो जुन असंलग्न परराष्ट्र नीति र हाम्रो जुन प्रकारको आफ्नो पहिचान छ, दुई शक्तिशाली देशहरूका बीचमा सदियौँदेखि स्वतन्त्र रहेको यो मुलुकलाई आउँदा कैयन वर्षहरूसम्म युगौँ युगसम्म स्वतन्त्र राख्न पर्ने यो एउटा जिम्मेवारी नेपालका राजनैतिक दल र त्यसका नेताहरूका काँधमा हुनुपर्ने हो। तर स्पष्ट राजनैतिक भिजन, विचार भनेर भन्दा पनि नयाँ पुराना लगायतका विषयहरू यहाँ उठिरहेका छन् र निर्वाचन त्यसमा चाहिँ विभक्त भएको देखिन्छ। आज मैले नेकपा एमालेका एकजना नेता र उपत्यकाको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 का एमालेका तर्फबाट उम्मेदवार र एकजना मजदुर नेता, जी फन्डका अध्यक्ष विनोद श्रेष्ठलाई हाम्रो स्टुडियोमा निर्वाचन केन्द्रित बहसका लागि आमन्त्रण गरेको छु। विनोदजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
सबभन्दा पहिला मैले पृष्ठभूमिमा पनि भने, अहिले जुन एउटा चाहिँ पुरानोलाई फ्याँक्ने र नयाँलाई ल्याउने भनेर भनिएको छ, राजनीति लामो भयो तपाईँ पनि गर्नुभएको, किनभने हामी तपाईँलाई चाहिँ पुराना भिजुअलहरू हेर्दै थियौँ, तपाईँको बारेमा अलिकति अध्ययन गर्दा तपाईँ बच्चै हुँदादेखि राजनीतिमा संलग्न भएको, मजदुर आन्दोलनमा संलग्न भएको देखिन्छ र खास गरी एमालेको भुइँ तहमा सङ्घर्ष गर्ने नेता कार्यकर्ताको अग्रपङ्क्तिमा विनोद श्रेष्ठलाई जहिले पनि देखिन्थ्यो। यो राजनीति भने चाहिँ सर्पको काँचुली हो र पुरानो फेर्ने नयाँ ल्याउने भने चाहिँ त्यस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त्यस्तो लाग्दैन। राजनीति भनेको चाहिँ अब नयाँ र पुरानो भन्नुभन्दा पनि राजनीतिमा नयाँ केलाई भन्ने, पुरानो केलाई भन्ने भन्ने बारेमै अलिकति गम्भीर बहस हुनु जरुरी छ भन्ने लाग्छ।
प्लिज यो बहस गरौँ।
राजनीतिमा तपाईँले भने जस्तै काँचुली फेरे जस्तो पनि होइन, घरको पर्दा जस्तो अलिकति फोहोर भयो अलिकति पुरानो भयो भनेर फेर्ने कुरा पनि होइन। राजनीतिक नेतृत्व निर्माण प्रक्रिया भन्ने कुरो यो लामो प्रक्रियाबाट निर्धारण हुने कुरा हो। त्यस कारणले गर्दा राजनीति एकै दिनमा सिकिने कुरा पनि होइन। दुई चार दिन चाहिँ अलमल गर्दैमा एउटा फाँटमा सफल हुँदैमा त्यो राजनीति चाहिँ जानियो भन्ने कुरा पनि हुँदैन। जसरी अहिले तपाईँ र म कुरा गर्दैछु, तपाईँ पत्रकार भएर मसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँ सफल पत्रकारको रूपमा चाहिँ यो फाँटमा उभिरहनु भएको छ। तर एउटा सफल पत्रकार पनि सफल राजनीतिज्ञ नहुन पनि सक्छ नि। राजनीतिज्ञ सफल राजनीतिज्ञ पत्रकार नहुनु पनि सक्छ। त्यस कारणले गर्दा आफ्नो विधालाई आफ्नो ढङ्गले नै छुट्टा छुट्टै मूल्याङ्कन गर्नुपर्छ, छुट्टा छुट्टै ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने म ठान्दछु।
तर विनोदजी, राजनीतिको जुन लामो सङ्घर्ष, स्थापित मूल्य मान्यता र लामो इतिहास बोक्दै त्यसमा अनुभव हासिल गर्दै श्रेष्ठता कायम गर्दै अगाडि बढ्नुपर्छ भन्ने स्कुलिङबाट जुन तपाईँहरू आउनु भएको छ नि, तर त्यो परिभाषा त पुरै खलबलिएको छ नि अहिले। अहिले चाहिँ त एउटा तपाईँले भने जस्तो अर्को कुनै विधामा अलिकति चर्चित हुने बित्तिकै उसलाई सिधै प्रधानमन्त्री बन्नु छ, यो देशको सांसद बन्नु छ, होइन, देखिराख्नु भएको छ अहिले।
त्यही भएर त समाज दुर्घटनामा पर्छ, देश दुर्घटनामा पर्छ। अब यो अहिले भर्खरै चाहिँ युक्रेनलाई तपाईँ हेर्नुहोस् न, एउटा सफल चलचित्र कर्मी, एउटा सफल कलाकार राजनीतिमा पनि सफल हुन्छ भनेर आयो, सफल भयो कि भएन, त्यो देश कहाँ पुग्यो? ठिक त्यस्तै दुर्घटना ननिम्त्याउनका निमित्त हामी नेपालमा पनि सचेत ढङ्गबाट सोच्नु जरुरी छ। एउटा बस ड्राइभर सफल कहिले उसले चाहिँ 20 वर्ष बस चलाइसक्यो, 30 वर्ष बस चलाइसक्यो, कार चलाइसक्यो, अहिलेसम्म कुनै पनि दुर्घटना भएको छैन भनेर उसलाई चाहिँ पाइलटको सिटमा प्लेन चलाउन लगायो भने के हुन्छ?
दुर्घटना स्वतः छ नि,
असम्भव छ, स्वतः हुन्छ त्यो। त्यस कारणले गर्दा ठिक त्यस्तै राजनीति भने पनि त्यही एउटा प्रोसेस हो। राजनीतिमा पहिला पहलकदमी गर्नु पर्यो, पहलकदमी सँगसँगै चाहिँ प्रतिस्पर्धा जानु पर्यो। प्रतिस्पर्धामा श्रेष्ठता जसले हासिल गर्छ त्यो नै चाहिँ राजनीतिज्ञ हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यस कारणले गर्दा अहिले जुन ढङ्गको नयाँ पुरानो भन्ने कुरा चाहिँ आइरहेको छ, के नयाँ भनिनेहरू चाहिँ भोलि पुरानो हुनु पर्दैन? के आज नयाँ हुने, मेरै निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने हिजो निर्वाचन लडेर हारेको मान्छे आज नयाँ हुने कि नहुने? त्यसो भने त्यो बहस गर्ने कि नगर्ने? नयाँ भनिने चाहिँ नेताहरू एउटा सीमित ठाउँका लागि चाहिँ निर्वाचन लड्यो, एउटा चाहिँ जिम्मेवारी चाहिँ 5 वर्षको लागि लियो, 3 वर्ष छोडेर फेरि अर्को ठाउँ रोज्ने हो भने त्यो पुरानोको चाहिँ वा पहिलेको मतको चाहिँ अपमूल्यन हो कि होइन, यो हिसाबले पनि छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा नयाँ पुरानो बहस हुनुभन्दा पनि को कहाँ कति सक्षम छ, ठिक मान्छे ठिक ठाउँमा, राइट माइन्ड राइट प्लेस भन्ने आधारमा चाहिँ गयौँ भने समाज देश अगाडि बढ्न सक्छ भन्ने म ठान्दछु।
विनोदजी, तपाईँले सन्दर्भ ल्याउनुभयो युक्रेनको, जहाँ एकजना कलाकारले 70% भन्दा बढी जनमत हासिल गरेर त्यहाँका राष्ट्रपति भएका थिए, जुन देश अहिले दुर्घटनाग्रस्त अवस्थामा छ, मानिसहरू चाहिँ संसारभरि शरणार्थी बन्ने क्रम जारी छ होइन।
जरुर।
नेपालमा पनि एउटा कलाकार राजनीतिमा प्रवेश गरेदेखि चाहिँ सबभन्दा टाउको दुखाइको विषय चाहिँ तपाईँहरूमाथि भएको छ कि, खास गरी एमालेका लागि चाहिँ त्यो जटिल बनाएको छ। हिजो एमाले जित्दै आएको थियो काठमाडौँ महानगरपालिका, त्यहाँ उहाँको विजय भयो र अहिले फेरि राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री बन्छु भनेर उहाँ आइसके पछाडि त्यो पनि फेरि एमाले अध्यक्षकै उम्मेदवार रहने ठाउँमा गएर उहाँले उम्मेदवारी हाल्नुभयो। यसको मतलब एमाले अध्यक्षलाई ठाउँको ठाउँ हराएर आउँछु भन्ने योजनाका साथ उहाँ लाग्नु भएको छ। यो पुरानो जुन नयाँ र पुरानोको लडाइँमा पुरानोको एउटा मात्रै प्रतिनिधि पात्र चाहिँ एमालेलाई बनाइएको छ। एमाले प्रति चाहिँ सबभन्दा ठुलो प्रहार भएको छ कि नयाँको तर्फबाट, यो के भयो?
होइन, अहिले जरुर जरुर तपाईँले देखिरहनु भएको छ, अहिले यो चुनावी निर्वाचनै एमालेको विरुद्ध हो कि भन्ने चाहिँ भाष्य चाहिँ कथनहरू देखिरहेछ, प्रविधिहरू देखिरहेको छ। त्यस कारणले गर्दा कुरो के हो भनेर भन्दाखेरि एमालेप्रति यस्तो चाहिँ आक्रामक ढङ्गबाट किन भइरहेको छ, सबै चाहिँ एमालेप्रति चाहिँ किन गइरहेको छ भनेर भन्दाखेरि स्वतः चाहिँ बुझ्नुपर्ने कुरा त के हो भन्दा एमाले गरेका विकासहरू, एमाले गरेका चाहिँ सोचहरू, एमालेका भिजनहरू, जुन भिजनको कारणले गर्दा समाजलाई बदल्नका निमित्त अग्रसर ढङ्गले अगाडि बढिरहेको छ। अब फेरि तपाईँ हेर्नुहोस् न, एमालेप्रति जसले आक्रोश व्यक्त गरिरहेको छ उनीहरूको मिसन भिजन गोल के हो? के पनि छैन, केही पनि सुनेका छैनौँ।
सुनेका छैनौँ हामीले त, केही
एकदम चाहिँ एमालेको नेतालाई चाहिँ हराउँछु भन्नेहरू कोही बोल्दै बोल्दैन, जनताको बिचमा जानै सक्दैन। गएको पनि तपाईँहरूकै चाहिँ मिडिया मार्फत हामीले देखिरहेका छौँ, एकदम चाहिँ जनतालाई इग्नोर गरिरहेको देखिरहेका छौँ, होइन? त्यो हिसाबले पनि कुरा त के हो त भनेर भन्दाखेरि एमालेप्रति नराम्रो ढङ्गबाट, नचाहिँदो ढङ्गबाट प्रहार भइरहेको छ। अन्ततोगत्वा के हुन्छ भनेर भन्दा यो परास्त हुनुपर्छ पर्छ। अब उनीहरूसँग चाहिँ के छ त मिसन? हामीले सुनिरहेका छौँ, चुनाव जितियो भने के गर्छौँ भनेर भन्दा फलानु नेता ल्याइदिन्छौँ। नेता ल्याइदिन साथ चाहिँ अब त्यो नेता ल्याइदिन साथ त्यहाँका ठाउँका जनताहरूको चाहिँ के हुन्छ त, होइन?
दर्शन गर्न पाउँछ नि नेताको एकचोटि।
दर्शन गरेर के पाउँछ? के उसको पेट भरिन्छ? दर्शन गरेर उसका चाहिँ समस्याहरू सारा समाधान हुन्छ? के त्यो व्यक्ति छुमन्तर गरेर चाहिँ भगवान हो? त्यस कारणले गर्दा मिसन भिजन के पनि छैन, हावामा कुद्या छ, हल्ला गरेका छ, हल्लाको भरमा एकदम स्टन्ट गरेका छ। लोकप्रियतावादले चाहिँ यो देशलाई समाप्तका निमित्त चाहिँ अग्रसर भइरहेको मैले ठानिरहेको छु।
तपाईँ त काठमाडौँको मान्छे होइन, उहाँ काठमाडौँ नगरपालिकाको मेयर, महानगरपालिकाको मेयरका रूपमा 3.5 वर्ष झन्डै 4 वर्ष उहाँले बिताउनु भयो। अब अहिले उहाँले छोडेर गए पछाडि उपमेयरका हिसाबले एमालेकै एकजना नेता चाहिँ त्यहाँको कार्यवाहक प्रमुखका रूपमा काम गरिराख्नु भएको छ होइन। अब अहिले जुन लोकप्रियतावाद अथवा लोकप्रियता उहाँको छ, चलिरहेको छ, कामका हिसाबले मूल्याङ्कन गरौँ न। तपाईँ त काठमाडौँ भित्रको नागरिक पनि हो होइन, काठमाडौँ महानगरपालिकामा मेयर भएर उहाँले के गर्नुभयो त्यस्तो जो तपाईँहरूले देख्नुभयो, जनता काठमाडौँका जनताले फिल गर्ने गरिकन,
होइन, मैले त के पनि देखिरहेको, त्यही भएको हुनाले मैले सोधिरहेको छु, नेपाली जनतालाई सोधिरहेको छु, बालेन मेयर भइसकेपछि एउटा मात्र काम देखाउनु न, के काम गर्यो उसले? जनतालाई चाहिँ जीवन परिवर्तन गर्ने खालका चाहिँ कामहरू 1 2 3 के के गर्न गर्यो? एक नम्बरमा गर्यो मकै पोल्नेहरू, जो चाहिँ अब सडक पेटीलाई चाहिँ आफ्नो चाहिँ जीविकोपार्जनको चाहिँ माध्यम बनाइरहेकाहरूलाई चाहिँ उजाड पार्ने काम गर्यो, होइन?
अर्को विकल्प नभए भएर
अनि उहाँले भन्नुहोस् न, उहाँले त्योभन्दा अगाडि के बोल्नु भएको थियो? बजार व्यवस्थापन गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ वैकल्पिक व्यवस्था गर्न सकिन्छ भनेर भोट मागे होइन? अनि उहाँले चाहिँ भने होइन, एकदम चाहिँ यति किलोमिटर बाटो त एकदम चाहिँ फोहोरको चाहिँ बाटो चाहिँ पिच गरिदिन्छु, के गरिदिन्छु के गरिदिन्छु, नाना थरी भने होइन? के गर्यो? के पनि गरेन। सुकुम्बासीहरूलाई उडाउने काम गर्यो। सहरहरू भनेको चाहिँ धनीहरूको मात्र सहर बनाउनु खोज्यो, गरिबहरूको पनि बाँच्ने आधार हुनुपर्छ भन्ने मान्यतालाई गरी खानेहरूको पनि यो सहर हो भन्ने कुरो ओनरसिपलाई चाहिँ उसले चाहिँ के गर्नु खोज्यो भने भन्दा अन्त्य गर्नु खोज्यो। मानिलिउँ अब गरिब कसरी उन्मूलन गर्ने भनेर भन्दा भएभरका जम्मै गरिबलाई लाइन लाग्ने, गोली ठोक्ने, मारिदिने, गरिब जम्मै मारिसकेपछि गरिबी उन्मूलन भइहाल्यो नि, देश समृद्ध भइहाल्यो नि भन्ने स्टाइलको उहाँको विकासले जनतालाई छुने काम गर्दैन।
उन्मूलन गरिबी होइन कि गरिबै उन्मूलन गर्ने।
गरिब उन्मूलन गर्ने, गरिबी उन्मूलन गर्ने ठाउँमा गरिबै जम्मैलाई चाहिँ मारिदियो भने उन्मूलन हुन्छ भन्ने स्टाइलले विकास हुँदैन। नत्र चाहिँ साँच्चै भन्ने प्रधानमन्त्री नै बन्नु थियो भने उसले साँच्चैकै काठमाडौँ सहरलाई झिलमिल बनाएर चाहिँ साँच्चैकै मन छुने जनताको काम गरेको हो भनेदेखि त उसले त यहीँ आँट गर्नु पर्थ्यो नि, किन झापा भाग्नु पर्थ्यो?
ए भने तपाईँको विचारमा यहाँ बालेन शाह चाहिँ चुनाव नलड्नुको कारण चाहिँ काठमाडौँमा चाहिँ उहाँको स्योर सर्ट थिएन, त्यस कारणले उहाँ त्यहाँ जानुभयो।
थिएन। त्यस कारणले गर्दा उहाँ चाहिँ एकदम काठमाडौँ भनेर एकदम स्टन्ट बात गरेर लोकप्रिय छौँ भनेर झापा भागेको भन्ने अर्थमा मैले बुझेको छु।
अब यो चुनावलाई चाहिँ खास गरी एउटा नयाँ पुरानाको कुरा भयो। अब यो चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, 84 सालमा निर्वाचन हुँदै थियो।
हजुर
त्योभन्दा अगाडि काङ्ग्रेस र एमालेको गठबन्धनका कारणले निर्वाचनको पूर्व सन्ध्यामा सम्भवतः कङ्ग्रेसका तत्कालीन सभापति चाहिँ देशको प्रधानमन्त्री हुने सम्भावना थियो। अब बिचमा चाहिँ नवयुवा पुस्ताको आन्दोलन भयो र त्यो आन्दोलनबाट संसद विघटन भएपछि यो नयाँ निर्वाचनको माहौल बनाएको छ।
जरुर
अब एमालेका प्रतिको सबभन्दा बढी टार्गेटेड यानि तारो चाहिँ किन बनाइएको छ भने त्यो नवयुवाहरूको जुन आन्दोलन छ त्यसमा चाहिँ 76 जना मान्छेको हत्या भएको छ, मृत्यु भएको छ। यद्यपि संसद भवन अगाडि 21 जना मान्छेको मृत्यु भएको थियो, अरू बाँकी सबै त कोही जलेर मरेका छन्, कोही चाहिँ कसरी मरेका छन्, त्यसको लेखाजोखा छानबिन आयोगले गर्ला। जुन मृत्यु भयो त्यसको सम्पूर्ण दोष केपी ओलीले लिनुपर्छ प्रधानमन्त्रीका हिसाबले। उहाँ चाहिँ ती बालकहरूको हत्याको दोषी हो भनेर आरोप लगाइएको छ र उहाँलाई हराउनुपर्छ उहाँहरूलाई, एमालेलाई, किनभने उहाँ एमालेको नेतृत्व त केपी ओलीले गर्नुहुन्छ भन्ने भाष्य निर्माण भएको छ।
जरुर।
तपाईँ के भन्नुहुन्छ, ती घटनाक्रम कसरी भए, त्यसको जिम्मेवारी एमाले लिनुपर्छ कि पर्दैन?
होइन, अब यसलाई चाहिँ होइन, यसको जिम्मेवारी लिने नलिने भन्नुभन्दा पनि पहिलो चाहिँ के विश्लेषण गर्नु जरुरी छ भनेर भन्दा त्यो 23 र 24 गतेको आन्दोलनलाई एउटै पाटाबाट हेर्नु हुँदैन भन्ने मेरो मूल्याङ्कन हो। पार्टीले पनि त्यही भनेको छ। 23 गते बिहान 9 बजेदेखि 1 बजेसम्मको कार्यक्रम आयोजकहरूले, जेन्जीवालाहरूले भने के थियो, स्वीकृति लिँदा भने के थियो भनेर भन्दाखेरि सिडिओ कार्यालयमा निवेदन दर्ज गरे के थियो भनेर भन्दाखेरि हामी शान्तिपूर्ण र्याली निकाल्छौँ, हामी शान्तिपूर्ण जुलुस गर्छौँ, शान्तिपूर्ण जुलुसमा हामी बाटोमा रहेको गमलाको एउटा पात पनि भाँच्दैनौँ, ढुङ्गामुढा गर्ने त परै जाओस्। त्यो स्टाइलको चाहिँ आन्दोलन वा कार्यक्रम वा उहाँहरूको चाहिँ प्रदर्शन गर्नका निमित्त सरकारले स्वीकृति दिएको कुरा जगजाहेरै छ। 9 बजे उहाँहरूले चाहिँ आचार संहिता बनाउँदा के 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 गर्ने भन्ने बारेमा पनि एकदम शान्तिपूर्ण ढङ्गबाट जुलुस अगाडि बढ्छ, शान्तिपूर्ण ढङ्गबाट नै यो समापन हुन्छ। यसको मूल कारण भनेको सामाजिक सञ्जाल बन्द गर्नु, भ्रष्टाचार उन्मूलन भयो, धेरै भयो, त्यसको चाहिँ उन्मूलन गर्नका निमित्त हाम्रो जुलुस हो। उहाँहरूले चाहिँ सरकार परिवर्तनका निमित्त 84मा हुने चुनाव 82मा गर्नका निमित्त भनेर त घोषणा गरेका थिएन। त्यो 1 बजेपछि त्यो जुलुस हाइज्याक भयो। यो मेरो भनाइ होइन, आन्दोलनकारीहरूले नै स्टेजबाटै माइकिङ गरेको तपाईँहरूकै मिडियाबाट हामीले सुनिरहेका छौँ। त्यसपछि त्यसलाई स्कटिङ गर्दै शान्तिपूर्ण जुलुसलाई कसले संसद भवनभित्र लग्यो? शान्तिपूर्ण जुलुसमा बच्चाहरूलाई, बालबालिकाहरूलाई स्कुलको ड्रेसमा, स्कुलको टाईमा गैँती बेल्चा कसरी सामान लगायो? अझ पेट्रोल बम कसले हान्न लगायो?
पेट्रोल बम कसले हान्न लगाए?
तपाईँको यो चाहिँ कार्यालयमा चाहिँ अरूले तोडफोड गर्न आयो भने, तपाईँलाई चाहिँ मार्न आयो भने के आन्दोलनकारीलाई चाहिँ मार्न हुँदैन भनेर चाहिँ चुप लाएर बस्नु चाहिँ न्याय हुन्छ? त्यस कारणले
सकेसम्म प्रतिकार गरिन्छ नि,
गर्दा 23 गते मरिएका 19 जनाको पनि कसले मार्यो भन्ने कुरा छानबिन गर्नुपर्छ। पुलिसले मारेको हो कि वा जुलुसभित्रैबाट मारे हो, जुलुसभित्रैबाट चाहिँ उत्तेजित बनाउनु खोज्या हो, त्यो पनि छानबिन गर्नुपर्छ। अनि नेपालको संविधान नियम कानुनले के भन्छ भनेर भन्दाखेरि बाल बच्चाहरूलाई जुलुसमा ल्याउन पाइन्छ, ल्याउन नपाइने काम गर्नेलाई चाहिँ कारवाहीको भागी बनाउनु पर्छ कि पर्दैन?
जुलुसमा ल्याउनै पाइँदैन, स्कुलै ड्रेसमा ल्याइएको छ।
स्कुलको ड्रेसमा चाहिँ लानु पाइन्छ कि पाइँदैन? ती नै साथीहरू होइन, ती नै व्यक्तिहरू होइन। कहिलेकाहीँ केपी ओलीलाई चाहिँ KP Oli I love you भन्यो भनेर यस्तो गर्न पाइँदैन, मुर्दाबाद केपी ओली भन्नेहरूले नै होइन र यो गरेको काम। त्यस कारणले गर्दा त्यो 19 जना मरेको कसले लिने भन्ने कुरा एउटा कुरा होला, मार्ने भन्दा मार्न लगाउने अपराध पनि त हुनसक्छ नि त, होइन र? यो हिसाबले पनि हेर्नुपर्छ। भोलिपल्टको के त्यो नेपालको झन्डा बोकेर, नेपालको झन्डा काँधमा बोकेर टाउकोमा चाहिँ कफन जस्तै बाँधेर संसद भवन जलाउनु, न्यायालय जलाउनु, जनताका चाहिँ अब भन्नुहोस् न सम्पत्ति जलाउनु के त्यो न्यायसङ्गत हो? के त्यो जेन्जीहरूले गरेको भनेर कल्पना गर्न सकिन्छ? सकिँदैन। त्यस कारणले गर्दा यो 23 र 24 को घटना एउटा चाहिँ के हो भन्दाखेरि त्यो नियोजित षड्यन्त्र मात्रै हो, षड्यन्त्र मात्रै हो। त्यस कारणले गर्दा अब अहिले एउटा कुरा भनौँ न, त्यही आधारमा सरकार बन्यो।
हो।
सरकारले 23 गतेको सन्दर्भमा पनि बेलुका त केपी ओलीको सरकारले एउटा आयोग बनाइसकेको थियो नि, कसरी मऱ्यो त्यसको तथ्य छानबिन गर्नका निमित्त। नयाँ सरकार आयो, नयाँ सरकारले पनि 3 महिनाभित्र छानबिन गर्ने, दोषी पत्ता लगाएर कारवाही गर्ने, त्यहाँसम्म पनि ठिक छ, होइन त? यदि अहिले चर्चा गरे जस्तै 76 जना केपी ओलीले मार्यो भनेर चाहिँ आरोप लगाउनेहरूलाई मेरो चुनौती के हो भन्दा 3 महिनाको ठाउँमा 5 महिना भइसक्यो, अझैसम्म छानबिन आयोगको रिपोर्ट किन ल्याएन, किन बाहिर ल्याउन सकेन, किन सकेन भनेर शङ्का गर्ने ठाउँ कहाँ छ भनेर भन्दाखेरि केपी ओलीलाई त्यो आयोगले अपराधी करारै गर्न सक्दैन। यदि सक्ने भइदिएको भए त के हो भन्दा चुनावभन्दा अगाडि यो केपी ओलीलाई चाहिँ अपराधी करार गरेर जेलमा लान सक्ने आँट हुनुपर्थ्यो नि।
तर विनोदजी, एउटा कुरा तपाईँले मान्न के पर्यो भने अहिले तपाईँले यो स्पष्टीकरण दिइरहँदाखेरि पनि जुन उम्मेदवारहरू जनताको घर दैलोमा गइरहेका छन्, तपाईँले सुन्नुभयो होला नि, परिवर्तनका नाममा अथवा नयाँ पार्टीका नाममा जसले उम्मेदवारी पाइराख्नु भएको छ उहाँहरूको मुख्य भाषा, उहाँहरूको मुख्य बोली नै यही छ, तपाईँ चाहिँ 76 जना मान्छे मार्नेलाई न्याय दिलाउन चाहनुहुन्न, चाहनुहुन्छ भने एमालेलाई हराउनुहोस्, हामीलाई भोट दिनुहोस् अथवा हामीलाई जिताउनु पर्यो।
यही हो,
उहाँहरूलाई जिताउनु पर्ने कारण भनेकै 76 जनाको हत्याको चाहिँ न्याय प्राप्त गर्नका लागि भन्ने भाष्य निर्माण गरिएको छ। तपाईँमाथि त्यो गम्भीर आरोप लागेको छ, कसरी पखाल्नुहुन्छ माने चाहिँ त्यो तपाईँले जुन अघि षड्यन्त्रको गन्ध देख्नुभयो, त्यो षड्यन्त्र चाहिँ कसले गर्यो, यो सबै मार्न लगाउने उक्साउने काम कसले गर्यो, तपाईँहरूको के निष्कर्ष छ? तपाईँहरूको यो भाष्य चाहिँ जनताको बिचमा गइसकेका छैन।
होइन? यो यसमा त एउटै मात्र निष्कर्ष, यो मैले तर्क दिनु खोजे होइन, यो त वास्तविकता तपाईँहरूको अगाडि ल्याउनु खोजे मात्रै, जनताको अगाडि ल्याउनु खोजे हो। उम्मेदवारी फिक्स भइसकेपछि, मनोनयन दर्ता गरिसकेपछि जनताको बिचमा जाँदा यस्ता धेरै खालका कुराहरू आउलान् कि जनताहरूलाई, नयाँ पुस्तालाई, नयाँ युवाहरूलाई चाहिँ सम्झाउन गाह्रो होला कि भन्ने दोमन भएर चाहिँ जनताको बिचमा गएको थिएँ। अहिले घर दैलो त सुरु भएको छैन, घर घरमा गएर छलफल गर्दा बिस्तारै उहाँहरूले आफ्नो मत परिवर्तन गर्न थाले। ए यस्तो पो हो, हामी त ललैमा लाग्यौँ, हामी त एकदम चाहिँ अब हल्ला गरे नयाँ नयाँ भनेर फेसबुकको आधारमा चाहिँ अब हामीले त पत्याएका थियौँ।
फेसबुकका आधारमा
भन्नुहोस् न, सरकारले एम्बुलेन्समै बाटै गोली हानेर चाहिँ ढालेको पनि त फेसबुकमा धेरै भाइरल गरेको थियो नि। यी जम्मै चाहिँ भन्नुहोस् न एआईले बनाएका कुराहरूदेखि लिएर आफू हाइलाइट हुनका निमित्त गरेका प्रोपोगन्डा मात्रै हुन् भन्ने हिसाबले बिस्तारै कुरो बुझ्दै बुझ्दै अगाडि बढेको मात्र होइन, अब ती नै हिजो 76 जना मार्यो भन्ने जनता आज कहाँ पुगेको छ भनेर भन्दाखेरि प्रश्न गर्ने ठाउँ पुगेको छ। किन मार्यो, कसरी मार्यो, के का लागि मार्यो, कुन हिसाबले मार्यो भन्ने खालका प्रश्नहरू आउन थाल्यो, जसको कारणले गर्दा म हरेक ठाउँ उभिन तयार छु। नयाँ भनिनेहरू प्रश्नको उत्तर दिन तयार छन्, प्रश्नको उत्तर दिन तयार छन्।
हो, त्यही प्रश्नको उत्तर दिन तयार हो भनेर तपाईँको अध्यक्षले के अरे चुनौती दिँदा अथवा म तयार छु भनेर भन्दा चाहिँ नयाँ भनिएका प्रधानमन्त्रीका उम्मेदवारले के भन्नुभयो भने हत्याको आरोप लागेका मान्छेसँग सँगै मञ्च सेयर गर्न सक्दिनँ भनेर उहाँलाई हत्याराको आरोप लगाइएको छ।
हरू यो जम्मै
यो गर्न पाइन्छ त त्यसो भए?
चाहिँ भाग्ने दाउ मात्रै हो। प्रश्न जुन उठ्छ त्यसको उत्तर उहाँहरूसँग छैन। उत्तर नभइसकेपछि आज तपाईँले चाहिँ मलाई बोलाउनु भयो, मैले पनि मेरो चाहिँ चुनावमा छ म भ्याउँदिनँ भन्न सक्थेँ होला नि त।
उत्तर छैन भने
उत्तर छैन भने उत्तर नहुनेहरू भाग्छन्, बहानाबाजी गरेर भाग्छन्।
बहानाबाजी गरेर भाग्छन्।
यो बहानाबाजी मात्रै हो। ल केपी ओलीसँग सकेन, आउनुहोस्, हामी जस्ता चाहिँ अब केपी ओलीभन्दा निकै तलका कार्यकर्तासँग बहसमा भाग लिउँ नि त। आज माथिका मान्छे मात्र होइन, तलका मान्छेहरू पनि कोही उम्मेदवारहरू तयार छैन जनताको कुरा फेस गर्न। खालि जनतालाई भुलभुलैमा पारेको छ, घर घर गएको छ, अनावश्यक कुरा गरेको छ। यस्ता कुराहरूले मात्रै चुनाव जितिन्छ भन्ने कुरा भाष्य निर्माण गरेर हुँदैन।
मान्छे मारियो भन्ने जुन आरोप छ नि, वास्तवमा भन्ने हो भने राज्य संसारको, यो नेपालको मात्रै होइन, संसारकै राज्यसँग बन्दुक हुन्छ। राज्यका निश्चित दायराहरू हुन्छन्, त्यो दायरा कुनै पनि मान्छेले तोड्न खोज्दाखेरि चाहिँ राज्यले आवश्यक पर्यो भने बल प्रयोग गर्छ। यो यहाँ मात्रै होइन, गएको यो निर्वाचनभन्दा अघिल्लो निर्वाचनमा ट्रम्प चाहिँ अमेरिकाको राष्ट्रपतिबाट पराजित भएपछि ट्रम्पका समर्थकहरू व्हाइट हाउस प्रवेश गर्न खोजेपछि त्यहाँ गोली हानेर मारिएको थियो।
त्यो जहाँ पनि हुन्छ संसार
त्यो संसारका जुनसुकै ठाउँमा हुन्छ। यदि गोली नहानिने हो अथवा चाहिँ बाध्यता आइपर्दा गोली हान्न नपर्ने हो भने त राज्यसँग बन्दुक दिनुपर्ने कुनै कारणै छैन।
भएन। बन्दुक दिनुपर्ने कारण मात्र होइन, पुलिस सेना भन्ने कुरो त जम्मै विघटन गरे भइहाल्यो नि। किन चाहियो?
त्यही त नि
जसलाई जे पनि गर्न छुट पाउने हो भने नियम कानुन किन चाहियो? पुलिस सेना किन चाहियो? किन चाहियो?
विनोदजी, यो जनतालाई तपाईँले
ल अहिले ल भन्नुहोस् न, म एउटा यो अहिलेको सरकारलाई एउटा प्रश्न गर्न चाहन्छु। अहिले त्यही जलिसकेको सदनभित्र वा त्यही न्यायालयभित्र अहिले हामी गएर तोडफोड गर्न थाल्यौँ भने के उहाँहरू चुप लाएर बस्नुहुन्छ?
उहाँहरू नमस्कार गरेर तोडफोड गर्नुहोस् भन्नुहुन्छ कि
उहाँहरूलाई नमस्कार गर्नुहोस् गरेर एकदम राम्रो भन्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ थप्पड मार्दै चाहिँ गयौँ भने चुप लाएर बस्नुहुन्छ? हेर्नुहोस् त, पुलिसलाई कसरी मार्यो, रेटी रेटी मार्यो। त्यस बेला पनि पुलिसहरू त टुलु टुलु बसेर हेऱ्यो। कानुन अनुसार देश चल्ने हो भने त्यो मारिरहनेलाई त्यहीँ गोली ठोक्नु पर्थ्यो। कानुन यही होइन त।
त्यो त त्यही हो नि।
त्यस कारणले गर्दा एकपक्षीय ढङ्गबाट मात्रै कुनै पनि कुरालाई चाहिँ हेरिनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो, मेरो मान्यता हो। त्यसका सकारात्मक पाटो के हो?
केपी ओली नेतृत्वको सरकार थियो, तपाईँको चाहिँ के भने शान्तिपूर्ण आन्दोलनको अनुमति लिएका मानिसहरूले ध्वंस मचाउन थाले, तपाईँको ब्यारिकेडहरू ध्वस्त पारे, प्रहरीमाथि आक्रमण गरियो, संसद भवनमाथि तोडफोड गर्न थालिएपछि
होइन, त्यही ठाउँमा विगतमा चाहिँ शिक्षकहरूले चाहिँ शान्तिपूर्ण धरना एक महिना गरे होइन, एकजना कसैको चाहिँ घाउचोट लाग्यो, कुनै केही हल्लियो, त्यसमा शान्तिपूर्ण ढङ्गबाट यदि सरकारले, त्यो सरकारले, केपी ओलीको सरकारले शान्तिपूर्ण जुलुस वा शान्तिपूर्ण ढङ्ग आन्दोलन गर्न नदिएको भए
एकजनाको पनि कसैको केही भएन, नाखुन पनि हल्लेन। विनोदजी, यति सपाट कुरा छ के भने तपाईँसँग संवाद गरिरहँदा विषयहरू कसरी त्यो बेलाको चित्रहरू हामीलाई सरसर्ती आउँछ, खास गरी अहिले भावी प्रधानमन्त्रीका रूपमा तय गरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख हुनुहुन्थ्यो, उहाँले स्ट्याटस लेखेर युवाहरूलाई आन्दोलनमा आउन आह्वान गर्नुभयो र बाँकी मानिसहरूलाई अरू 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 विभिन्न पक्षका मान्छेहरू जो सरकारका विरोधी थिए उहाँहरू पनि आउन खोज्दाखेरि चाहिँ यो जेनजीहरूको आन्दोलन अरू आउनु हुँदैन भनेर पनि उहाँले स्ट्याटस लेख्नुभयो र उहाँका हरेक स्ट्याटसका आधारमा त्यो बेलाको चाहिँ संरचनाहरू आन्दोलन हुनेदेखि त्यस पछाडि सरकार बन्नेसम्म उहाँका स्ट्याटसले काम गरे। त्यस पछाडि उहाँ हप्तौँसम्म हराउनु भयो भने यो आन्दोलन गर्न लगाउने, उस्काउने, सम्पूर्ण गर्ने, भत्काउने सम्पूर्ण कामको जिम्मेवारी अस्ति त उहाँले चाहिँ सहमति गर्दै चाहिँ रासोपा पार्टीमा प्रवेश गर्ने बेला उहाँले त्यहाँ लेखिसकेका छ, त्यसको जिम्मेवारी लिइसकेका छ। त यत्रो ठुलो ध्वंसको जिम्मेवारी अथवा यो हत्याको जिम्मेवारी लिइसक्दाखेरि पनि तपाईँहरू डिफेन्सिभ हुने परिस्थिति कसरी बनिएको छ? किन जनतालाई तपाईँहरूले बुझाउन सक्नु भएको छैन? मान्छेको मृत्यु भयो त्यो फरक कुरा हो, मृत्यु यस कारणले भयो, त्यसको आवश्यकता थियो कि थिएन भन्ने कुराहरू तपाईँले जनतालाई बुझाउन तपाईँको पार्टीले सानो रूपमा किन सकिरहेको छैन?
होइन, किन सकिरहेको छैन होइन, किन सकिरहेछौँ हामीले। अब तपाईँले निर्वाचन परिणाममा हेर्नु होला नि, निर्वाचनको परिणामले तपाईँले भनेको उत्तर चाहिँ दिन्छ भन्ने मेरो विश्वास हो। अब किन दिन सकिरहेको छैन भन्ने भाष्य चाहिँ कसरी निर्माण भइरहेछ भनेर भन्दाखेरि हामीले जनताको बिचमा गइरहेका छौँ, जनताको घर घरमा गइरहेका छौँ, जनतालाई सम्झाइरहेका छौँ, बुझाइरहेका छौँ। उहाँहरू गोप्य कोठामा बसेर अटोमेसन चलाएर नक्कली चाहिँ अब आइडी मार्फत होइन सामाजिक सञ्जाल प्रयोग गरेर भ्रम सर्न उहाँहरू सफल भइरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँले पनि देखिरहनु भएको के हो त भन्दा एमाले चाहिँ जनतालाई चित्त बुझाउन सकिरहेको छैन। यो एमाले विरोधी तत्त्वले चाहिँ एकदम चाहिँ भ्रम छर्न सफल भयो भन्ने हिसाबले, त्यो हिसाबले मात्र चाहिँ देखिरहनु भएको छ
तर फरक कुरा के हो भने तपाईँहरू घर दैलो गरिराख्नु भएको छ, जनतासँग गइराख्नु भएको छ, सम्झाइ बुझाइ गरिराख्नु भएको छ, तर जसले तपाईँको विरोधमा उम्मेदवारी दिनुभएको छ उहाँहरूलाई हेर्न त जनता चाहिँ उहाँहरू भएको ठाउँमा दौडेर पो आइराखेको छ त, जात्रा लागिराखेको छ।
होइन। कहिलेकाहीँ के हुन्छ भने
तपाईँहरूको यो उपत्यकाभित्र छ नि तपाईँको विभिन्न देवताहरूको जात्रा लाग्छ नि, देवताको दर्शन गर्न मान्छे भिड लागेको देखिन्छ होइन? त्यहाँ त अहिले त त्यस्तै भएको छ नि।
त्यो दुईटै कारणले गर्दा हुन्छ। पहिलो कारण चाहिँ के हो भने भन्दा कहिल्यै नदेखाए मान्छे, एकदमै हल्ला भइरहेको मान्छे होइन, हल्ला भइरहेको मान्छे कस्तो रहेछ भनेर देख्नका हेर्नका निमित्त पनि भिड लाग्छ। त्यसका त्यो एकचोटि भिड लाग्दैमा उसको पछि लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ परिणामले निकाल्ने हो। त्यस कारणले गर्दा फागुन 21 कुरौँ भन्ने कुरा हो, एउटा कारण त्यो हो। दोस्रो कारण चाहिँ यत्तिका मान्छेले चाहिँ अब भनिरहेको छ, एकचोटि उनीहरूको कुरा सुनौँ नि त भन्ने हिसाबले पनि जान सक्छ। तय गर्नुभन्दा अगाडि पनि होइन, के हो त उसको मिजन भिजन के हो, उसको विचार के हो भन्ने हिसाबले पनि जान्छ। अनि जाँदा के पायो भनेर भन्दाखेरि विचार शून्यता पाएको हुनाले ए यिनीहरू त के पनि रहन्छ, हल्ला मात्र रहेछ भनेर मान्छेहरू त फर्किरहेको कुरा त तपाईँले देख्नुहुन्न। कुरा यति मात्रै फरक हो।
अब यो जहाँ उहाँ चुनावी प्रतिस्पर्धा गरिराख्नु भएको छ, तपाईँको पार्टीका अध्यक्षको प्रारम्भिक परम्परागत सिट हो त्यो, निरन्तर उहाँ त्यहाँबाट चुनाव जित्दै आउनु भएको छ। 64 सालमा बिचैमा बहिष्कार गरेर हिँड्या बाहेक होइन, किनभने त्यो बेलामा एउटा माओवादीको हुइम थियो, त्यसबाहेक उहाँ 48 सालदेखि निरन्तर चुनाव जित्दै आउनुभएको छ। अहिले सबभन्दा चुनौतीपूर्ण छ होइन, तपाईँको अध्यक्ष पनि चुनाव हार्दै हुनुहुन्छ कि क्या हो?
होइन, मैले अब झापाको निर्वाचनको सन्दर्भमा मैले यहाँबाट त अब त्यो धेरै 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 मूल्याङ्कन त गर्न सकिँदैन।
होइन, पार्टीमा लामो तपाईँको अनुभव होइन,
पार्टीगत हिसाबले भन्ने हो भने उहाँ चुनाव हार्नुहुन्न। किन हार्नुहुन्न भनेर भन्दाखेरि जुन ढङ्गबाट अब जस्तै भन्नुहोस् न, उहाँहरूको त तरिका के भयो भनेर भन्दाखेरि नोमिनेसन दर्ता गर्न जाँदा पनि के देखियो त भनेर भन्दाखेरि वरपर इलामदेखि यता इटहरीदेखि सब मान्छे ल्याएर एकै ठाउँमा थुपार्ने होइन। अनि अब फेसबुकको क्याम्पेन गर्ने इन्टरनेसनल नेसनल जम्मै देश विदेशका जम्मैले चाहिँ केपी ओलीलाई हराउनुपर्छ भनेर लाग्ने, भोट त हाल्न पाउँदैन। भोट हाल्ने कसले? भोट हाल्ने त्यहीँकै चाहिँ जनताले हो होइन।
क्याम्पेन त तपाईँले देखिहाल्नु भयो नि, केपी ओलीकै निर्वाचन क्षेत्रमा उहाँले आफ्ना निर्वाचन कार्यालयहरू निर्माण गर्दा एउटा चाहिँ फेसबुक क्याम्पेनका लागि एउटा घरै लिएको छ, तपाईँलाई घोषणै गरिएको छ त।
होइन, त्यही त त्यो घोषणा गरेर के घोषणा गर्यो होस्, खर्च गरिरहेछ, परिणाम केपी ओलीकै पक्षमा आउँछ भन्ने म ढुक्क छु।
त्योभन्दा अगाडि अब जुन यी घटनाक्रमहरू भएका छन्, अहिले मुलुक निर्वाचनमा जानुपर्ने परिस्थिति जुन निर्माण भयो, तपाईँले संसद भवन जल्नेदेखि त्यहाँको आन्दोलनमा ध्वंस मचाउने लगायतका जुन सन्दर्भमा जुन प्रकारको षड्यन्त्रको गन्ध देखेँ भनेर भन्नुभयो नि, यो किन भएको हो यो होइन, कसले गराइरहेको हो? किन नेपालमा त नियमित रूपमा 5 वर्षमा निर्वाचन हुन्थ्यो र निर्वाचनका माध्यमबाट लोकतान्त्रिक विधि प्रक्रिया अनुसार चुनावमा पराजित गरेर आफू शासन सत्तामा जाने छुट थियो, किनभने काठमाडौँ महानगरपालिकामा निर्वाचनै जितेर उहाँले काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुभएको होइन, त्यो छुट त थियो जसलाई पनि। तर यो बिचमा चाहिँ अचानक चाहिँ उपलब्धिका हिसाबले भन्ने हो भने त 84मा हुने निर्वाचन 82मा मात्रै भयो, किन संविधान त्यही नै हो, बिचमा अहिले एउटा सरकार छ होइन निर्वाचन गराउनका लागि। यो सम्पूर्ण गतिविधि के भइरहेको छ, कसको षड्यन्त्रको उपज हो तपाईँले जुन भन्नुभएको छ नि
होइन, अब यो षड्यन्त्रको चाहिँ उपज चाहिँ के हो त भनेर भन्दा केपी ओलीको सरकारले जुन ढङ्गबाट कामहरू रफ्तारका गतिका साथ अगाडि बढिरहेको छ, त्यो रफ्तारलाई चाहिँ रोक्न चाहने शक्ति, त्यो विकास देख्न नचाहने शक्ति जहिले पनि के भइरहेको छ यहाँ भनेर भन्दाखेरि नेपालमा चाहिँ राजनीतिक अस्थिरता चाहिँ निम्ताएर देशी विदेशी शक्तिले चाहिँ यहाँ चाहिँ खेलो फड्को गर्दै देशलाई अराजकताको दिशातिर, देशलाई सिद्ध्याउने हिसाबले, देशै सिद्ध्याउने हिसाबले जुन ढङ्गबाट विकास भइरहेको छ, भाइ फुटे गुहार लुटे भन्छन् नि, यहीँ यहीँकै पार्टीहरूको बिचमा कहिले पार्टी फुटाएको छ, कहिले पार्टी पार्टी बिचमा झगडा गराएको छ।
नेपालमा
यी सबै कारणले गर्दा वाक्क दिक्क भइसकेपछि जुन ढङ्गबाट ठुला दुईटा शक्तिशाली राजनीतिक पार्टीहरू अब देशका निमित्त, पार्टीको निमित्त होइन, देशका निमित्त नेपाली काङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने सोचका साथ 5 वर्ष अर्को निर्वाचन नभएसम्मका निमित्त यो देशलाई अस्थिरतालाई अन्त्य गरेर स्थिरताको राजनीति गरौँ, देश विकासको राजनीति गरौँ, पार्टी विकास होइन देश विकासको राजनीति गरौँ भन्ने मान्यताका साथ समय सीमै बाँधेर सरकार सञ्चालन गर्ने जुन विधिका साथ अगाडि बढे, अब के देखियो भने भन्दा पार्टी पार्टीमा भाँडभैलो गराएर पार्टी पार्टीको चाहिँ लडाइँ गराएर अब राजनीतिक अस्थिरता नहुने भयो, अब नयाँ ढङ्गबाट चाहिँ जानु पर्यो भन्ने हिसाबले नयाँ नयाँ फन्डा अपनाएर यो खालको चाहिँ भाँडभैलो मचाएको भन्ने चाहिँ मेरो निष्कर्ष हो।
अस्थिरतालाई अन्त्य गर्ने भनेर त्यो हो अहिले भइरहेको।
देखिन्छ त्यही।
यदि त्यस्तै तपाईँले भनेकै आधारमा त्यस्ता शक्तिहरू जसले यो भाँडभैलो मचाउन खोजे र अहिले जुन पपुलरिजमका आधारमा नयाँ शक्तिहरूलाई चाहिँ निर्वाचन जिताएर उहाँहरूलाई सत्ता सुम्पिने जुन योजना बनिरहेको छ, त्यस्तो भयो भने हाम्रो मुलुकको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
भविष्य खराब देख्छु म। यदि त्यस्तो अवस्था भयो भने यहाँ रक्तपात हुने सम्भावना पनि हुन्छ, असफल राष्ट्र बन्ने सम्भावनाको दिशातिर अगाडि बढिरहेको छ। यदि तपाईँले भने जस्तै हामीले चाहिँ अब सोचे जस्तो भएन भने, नयाँ ढङ्गको चाहिँ यो कुनै चाहिँ विचार, कुनै सिद्धान्त हावा चल्यो भने यो देश असफल राष्ट्रतिर मोडिन्छ।
साँच्चीकै हावा चल्यो भने?
युक्रेन जस्तै सिक्किमीकरण हुन कुनै कसुर बाँकी नरहला भन्ने लाग्छ मलाई।
गम्भीर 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 कुरा गर्नुभयो तपाईँले त।
त्यस्तो दीर्घ त्यस कारणले गर्दा, यही गम्भीर भएकै कारणले गर्दा म निर्वाचनमा उभिरहेको छु। यसलाई रोक्नका निमित्त अब हामी देश एकजुट हुनुपर्छ, जनताले सोच्नुपर्छ, एउटा मत मात्र होइन, मनैदेखि सोचेर चाहिँ देशलाई सोचेर अब अगाडि बढ्नुपर्छ।
जनताले सोच्नु पर्यो।
एउटा व्यक्ति होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने भन्दाखेरि पार्टी मन नपर्न पनि सक्छ, पार्टीका व्यक्ति मन नपर्न पनि सक्छ, तर के हो त भने भन्दाखेरि त्यसलाई त्यहीँभित्र गर्नुपर्छ। अघि नैदेखि तपाईँले एउटा कुरो भनिरहनु भएको छ, नयाँ पुराना, नयाँ पुराना भने के? यसमा चाहिँ के हो भने म नेकपा एमालेको तर्फबाट भनिरहँदा मलाई के लाग्छ भने भन्दाखेरि नेकपा एमाले झन् नयाँ हो। किन हो भने भन्दाखेरि यदि उसले आवधिक निर्वाचन गरेन भने, आवधिक लोकतन्त्रलाई चाहिँ स्थापित गर्न सकेन भने ऊ पुरानै रहन्छ। तर नेकपा एमाले समय सान्दर्भिक ढङ्गबाट आफ्ना नीतिहरू, आफ्ना कार्यक्रमहरू व्यवस्थापन गर्दै आइरहेको छ।
महाधिवेशनै समयभन्दा एक वर्ष पहिले गर्यो नि,
महाधिवेश नै जेन्जीहरूको चाहिँ कुरा सुनिसक्यो, आइसक्यो, नयाँ ढङ्गबाट आइसकेपछि त एक वर्ष अगाडि नै महाधिवेशन गर्यो नि। महाधिवेशन भने के हो त भने नीति विचारहरूको मन्थन गर्ने थलो हो, नयाँ ढङ्गबाट अगाडि बढ्ने थलो हो। कुनै बेला
त्यसमा कुरै छैन। उमेरकै हिसाबले नयाँ पुरानो भन्ने हो भने त राजनीतिमा उमेरको कुनै अर्थ छैन। जो जेनजी आन्दोलनले पुरानालाई फालौँ भनेर ल्याएको प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्षभन्दा बढी उमेरको छ, यहीँ त्यसको उत्तर भइहाल्यो।
बढी उमेरको छ भइहाल्यो,
र संसारका शक्तिशाली देशहरू सरस्वती अमेरिका, चीन, भारत, रसिया सब 75को हाराहारीको मानिसले त्यहाँको सरकारको नेतृत्व गरिरहेको छ।
सबैतिर हेर्नुहोस् त्योभन्दा बढी छन्, अझ
योभन्दा ठुलो उत्तर केही पनि छैन होइन, यसमा केही बहस गर्नै परेन।
केही पनि छैन।
यो वाहियात प्रश्न हो भन्ने लाग्छ होइन।
एकदम एकदम
अब खास गरी उपत्यकातिर आउँ, तपाईँ काठमाडौँको 10बाट उम्मेदवार हुनुहुन्छ, तपाईँको निर्वाचन क्षेत्रबाट अगाडि बढौँ। कुनै बेला त्यहाँ प्रचण्ड चुनाव लड्नुभएको थियो, एकचोटि जित्नुभयो, पछिल्लोचोटि हार्नुभएको थियो र तीनचोटि लगातार काङ्ग्रेसले चुनाव जितेको ठाउँ भनेर भनिएको छ। र तपाईँ आफै पनि अब मजदुर फाँटमा लामो समय काम गर्नुभयो, पार्टीको एउटा क्रियाशील मान्छे, यसअगाडि पनि संविधान सभाको सदस्य भइसकेका मान्छे तपाईँ होइन।
हजुर।
तपाईँको 10 नम्बर क्षेत्रका जनताले चाहिँ के भनिरहेका छन्, त्यहाँको माहौल के छ? तपाईँ आफै चाहिँ चुनाव जित्दै हुनुहुन्छ कि खालि कम्पिट मात्रै गर्दै हुनुहुन्छ, के छ?
होइन, अब एकदम ठिक प्रश्न गर्नुभयो। काठमाडौँ निर्वाचन क्षेत्र 10 अत्यन्तै महत्त्वपूर्ण क्षेत्र पनि हो। कुनै बेला प्रचण्डले जितेको ठाउँ, कुनै बेला मदन भण्डारीले पनि चुनाव जितेको ठाउँ, कम्युनिस्ट आन्दोलनकै निमित्त पनि यो एकदमै चाहिँ राम्रो ठाउँ।
ए, मदन भण्डारीले पनि 10बाट जित्नु भयो है,
मदन भण्डारीले पनि अब ऊ बेला मदन भण्डारी लड्दा क्षेत्र नम्बर 5 थियो, अहिले त्यो त्यही क्षेत्र हो।
तर त्यो त्यही क्षेत्र हो। ए,
त्यस कारणले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण स्थान पनि हो। कम्युनिस्ट आन्दोलनको हिसाबले भन्ने हो भने यो दक्षिण पश्चिम बेल्ट कम्युनिस्टहरूको चाहिँ उद्गम थलो पनि हो। राजनीतिक हिसाबले भन्ने हो भने पनि, नाकाको हिसाबले भन्ने हो भने काठमाडौँ प्रवेश गर्ने मार्ग नै 10मा पर्छ, त्यो काठमाडौँको ढोका हो।
10मा पर्छ,
यो हिसाबले पनि त्यो महत्त्वपूर्ण छ। अरू जम्मै सम्भावनाको हिसाबले पनि काठमाडौँ 10, चन्द्रागिरी, किर्तिपुर र दक्षिणकाली पर्छ। पर्यटकीय हिसाबले, सांस्कृतिक महत्त्वको हिसाबले, सम्पदाको महत्त्वको हिसाबले पनि, हरेक महत्त्वको हिसाबले पनि यो काठमाडौँ क्षेत्र अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। तर यति महत्त्वपूर्ण ठाउँलाई चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि काठमाडौँ 1 देखि 10 सम्मको चाहिँ मूल्याङ्कन तपाईँ गर्ने हो भने 10 मात्रै यस्तो ठाउँ हो काठमाडौँ महानगरसँग कुनै पनि वडालाई समावेश नगरेको ठाउँ हो। काठमाडौँ 10 काठमाडौँको राजधानीको प्रवेशमा यस्तो महत्त्व बोक्दा बोक्दै पनि कहिलेकाहीँ अलिकति काठमाडौँदेखि दुर्गम हो कि भन्ने भान पर्ने ठाउँ हो।
महानगरसँग नजोडिया भएर।
महानगरसँग नजोडिँदा त्यस कारणले गर्दा यो अत्यन्त महत्त्वपूर्ण ठाउँलाई लगातार जित्नेहरूले पनि त्यति धेरै विकास गर्न सकेन। भएका विकासहरू जनताको चाहिँ प्रत्यक्ष चाहिँ अनुभवसँग चाहिँ उनीहरूको चाहिँ प्रत्यक्ष चाहिँ संलग्नता चाहिँ भएन भन्ने खालको गुनासोहरू छन्। त्यस कारणले गर्दा म त्यहाँ उम्मेदवार हुन गएको छु। यो हिसाबले प्रत्यक्षमा उम्मेदवार भइरहँदा मलाई के लाग्दैन भन्दा म उम्मेदवारको लागि मात्र उम्मेदवार बन्न गइरहेको छैन, म फेरि नेता बन्नका निमित्त उम्मेदवार बन्न गइरहेको छैन, म क्षेत्र नम्बर 10 का जनताहरूको प्रतिनिधि बन्नका निमित्त उम्मेदवार भइरहेको छु भन्ने मैले फिल गरिरहेको छु। त्यस कारणले गर्दा पनि यही कुरा भनिरहँदा जनताले चाहिँ मलाई के सुझाव दिइरहनु भएको छ भन्दा यस्तो चाहिँ अब हामीले चाहिँ भेटेका छैनौँ, अब चाहिँ तपाईँलाई भोट दिन्छु भन्ने खालको चाहिँ अब सकारात्मक भावहरू मैले पाइरहेको छु। त्यस कारणले गर्दा पनि त्यो रेस्पोन्स पाएको छु।
त्यो रेस्पोन्स तपाईँले पाउनु भएको छ। 10लाई चाहिँ विकास भएन, सोच्या जस्तो अगाडि बढेन, यो चाहिँ उपत्यकाको ढोका भएर पनि जुन रूपमा यसको विकास हुनुपर्थ्यो त्यो भएन भनेर तपाईँले फिल गर्नुभएको छ नि। तपाईँको मनमा चाहिँ के छ, 10मा म निर्वाचित भएँ भने मेरा योजना यी छन्, यसरी चाहिँ त्यसलाई 10लाई चाहिँ उपत्यकाको अरू क्षेत्रको तुलनामा राम्रो बनाउन सकिन्छ भन्ने योजना के छ?
होइन, अब यो योजनाको सन्दर्भमा पनि मेरो अलिकति फरक धारणा छ।
प्लिज।
अब म जनताको प्रतिनिधि हुन गइरहेको कारणले गर्दा जनताहरूको आवाज मैले सुन्नुपर्छ भन्ने कुरा हो। अहिलेसम्म मैले चाहिँ के फिल गरेँ भनेर भन्दा यो देश बिग्रिनुमा, यो धेरै हुनुमा चाहिँ के हो त भनेर भन्दा धेरै बोलेर पनि हो कि भन्ने चाहिँ लागेको छ। म यो दिन्छु, यो गर्छु, यो गर्छु, आश्वासन धेरै बाँड्ने, म आश्वासन बढ्नेवाला छैन। म यो गर्छु त्यो गर्छु भनेर पहिले चाहिँ प्रतिबद्धता जाहेर गर्ने भन्दा पनि म जनताको प्रतिनिधि हुँ। त्यस कारणले गर्दा मैले धेरै कुरो सुन्नुपर्छ, बोल्ने होइन, धेरै सुन्नुपर्छ। त्यो सुनेका पीडाहरूलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। त्यो व्यवहारमा गरेका कार्यान्वयनहरूले चाहिँ उसको जीवनलाई बदल्नुपर्छ। यो मान्यता बोकेर म गएको छु। त्यस कारणले गर्दा मैले नारै बनाएको छु। अहिले मेरो 10 नम्बरका जनताहरूलाई हाम्रो निर्वाचन क्षेत्रले चाहिँ के भन्छ, पार्टी कमिटी वा मैले पनि भन्दा हामी सुन्छौँ, गर्छौँ, बदल्छौँ। सुनिन्छ, गरिन्छ, बदलिन्छ। सुनिन्छ, गरिन्छ, बदलिन्छ। यही नाराका साथ अगाडि बढिरहेको छु। भोलि मैले कमिटमेन्ट के गरेको छु भनेर भन्दाखेरि यही कमिटमेन्ट गरेको छु, भोलि
जनताको कुरा सुन्ने अनि त्यो काम गर्ने र बदल्ने,
बदल्ने जस्तै मानिलिउँ न, बाटो विकास भयो, एकदम सरर पिच भयो, पिच त भयो, त्यो पिचमा ठुला ठुला धनी वर्गले मात्रै कार मोटरसाइकलहरू गुडाएर जाने, अनि त्यहाँका जनता, निमुखा जनता, मध्यम वर्गका जनता, गरिब जनताले चाहिँ त्यो बाटोमा चाहिँ मोटर गाडी चलेको हेरी मात्र रहनुपर्ने, कुनै सार्वजनिक यातायात भएन भने त्यो बाटोको के काम? प्रश्न उठ्छ कि उठ्दैन? हस्पिटल बन्यो, अन्तर्राष्ट्रिय हस्पिटल लेभलका हस्पिटल पनि काठमाडौँमा धेरै बनाएको छ। त्यो अन्तर्राष्ट्रिय हस्पिटलहरूमा के निम्न वर्गका मान्छेहरूले बिरामी हुँदा उपचार पाउँछन्? जान आँट छ? आँट छैन। त्यस्ता विकासले के गर्ने? त्यस कारणले गर्दा जीवन बदल्ने विकास चाहियो। त्यो जीवन बदल्ने विकास कहाँबाट आउँछ भनेर भन्दा उहीसँग छलफल गरेर मात्रै आउँछ।
किसान मजदुरको जीवनलाई छुने छुने खालको विकास तपाईँ बनाउन चाहनुहुन्छ
किसान मजदुरको जीवनलाई छुने खालको चाहियो, विकास चाहियो। त्यो विकास मैले यसो गरौँ भन्ने आधारमा होइन।
होइन? किनभने तपाईँ आफै पनि मजदुर नेता हो होइन?
जस्तै म भुइँ मान्छे, म मजदुर वर्गबाट आएको, त्यस कारणले गर्दा तपाईँ के खान चाहनुहुन्छ भनेर तपाईँलाई मैले नसोधिकन यो चाहिँ एकदम मिठो छ भनेर तपाईँलाई नरुच्न पनि सक्छ नि।
हो, उनीहरूलाई सोधेर तब पस्किन चाहने हो तपाईँको
सोधेर सोधेर पस्किने, सल्लाह गरेर पस्किने, सँगसँगै भएर अगाडि बढ्ने। म यो गरिदिन्छु होइन, म तपाईँको चाहना पुरा गर्नका निमित्त तपाईँ आफै उठ्नुपर्छ, तपाईँ आफै जुट्नुपर्छ, आफ्नो आवाज आफै उठाउनुपर्छ। आवाजविहीनहरूको आवाज मात्रै बन्ने हो म। त्यो समस्यालाई लिएर कतिपय समस्याहरू समाधानका लागि केन्द्रीय सरकारमा जानुपर्ने होला, कतिपय प्रदेश सरकारमा जानुपर्ने होला, कतिपय समस्या स्थानीय सरकारले गर्ने होला नि। अहिले त यहाँ के छ भनेर भन्दा म यो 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 गर्छु भनेर
आश्वासनका पोकाहरू बाँड्ने,
आश्वासनका पोका त बाँड्यो, तर त्यो आश्वासनका पोका बाँडेको देख्दा मलाई के लाग्छ भनेर भन्दाखेरि नि, अब जम्मै उम्मेदवारले चाहिँ अब स्थानीय सरकार, मेयर, उपमेयर, वडा अध्यक्ष होइन उसैले गर्ने हो, त्यो होइन नि।
सबै काम उसैले गर्ने, त्यो होइन।
त्यस कारणले गर्दा जनप्रतिनिधि भएको यो उम्मेदवारले नीति बनाउने काम गर्ने हो, कानुन बनाउने काम गर्ने हो। कस्ता कस्ता खालका, जस्तै म अर्को चाहिँ कमिटमेन्ट गरिरहेको कुरो के हो भनेर भन्दाखेरि म संविधान सभा हुँदाको सदस्य हुँदा संविधानमै सबै जनताका निमित्त सामाजिक सुरक्षा मौलिक हकको रूपमा स्थापित गरियो, जो लागू छ।
जो लागू छ अहिले
तर व्यवहार केपी ओलीको सरकारले सुरुवात गर्यो नयाँ युगमा प्रवेश गर्ने भनेर सबै जनताले, सबै श्रमिकहरूले, सबै श्रमजीवी वर्गले पेन्सन प्राप्त गर्ने युगमा गयो भनेर घोषणा त गर्यो, तर व्यवहारमा लागू भएको छैन, अझै पनि लागू भएको छैन।
केपी ओलीकै नेतृत्वको सरकारले सुरुवात गर्यो, किनभने उहाँकोमा
किन लागू भएको छैन? दुईवटा कुराले। एउटा राजनीतिक स्टन्टको कारणले गर्दा। यदि यो लागू भयो भने केपी ओलीको नाम हाई हाई हुन्छ, एमाले ल्याएको नीति भन्ने खालको कुरा हुन्छ। जनता
जस्तो 51 सालमा तपाईँले ल्याएको सामाजिक सुरक्षा भत्ताले अहिले पनि बुढाबुढीहरू पेन्सन खाएको जसरी खुरुखुरु पैसा लिएर घर चाहिँ इज्जतको लाइफ बिताइरहेका छन् होइन, उहाँहरूलाई त भन्नै पर्दैन होला नि तपाईँलाई भोट दिने,
अहिले पनि उज्जवल बिताइरहेका छन्। होइन, त्योभन्दा पनि राम्रो स्किम धेरै कुराहरू छन् होइन। 4000को कुरा मात्र होइन, 60 वर्ष पुगिसकेपछि उसले पेन्सन दिने कुरा छ।
पेन्सन दिने कुरा थियो,
हेर्नुहोस् त, त्यसका नाममा अब सरकारहरूले ल्याउँछ, अब के स्वास्थ्य बिमा ल्याइरहेको छ, अब समाचार आइरहेको छ।
त्यो पनि अहिले निरन्तर समाचार आइरहेछ त्यो चाहिँ।
अहिले जेनजी भन्ने चाहिँ सरकारले एकदम अग्रगतिमा सरकारले चाहिँ खोज्दै गइरहेको छ, सुनिरहेका छौँ। त्यस कारणले गर्दा हामी जनताको बिचमा जानका निमित्त यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ होइन, तपाईँलाई के चाहिन्छ छलफल गरौँ। म फागुनमा जितिसकेपछि चैत महिनादेखि चाहिँ हरेक टोलमा जानेछु, भोट दिने वा नदिने, पक्ष वा विपक्ष कुनै भेदभाव गरिने छैन। सबैलाई सामूहिक रूपमा ल अब यो टोल, यो गाउँ, यो वडा कसले विकास गर्ने भन्दा तपाईँले विकास गर्ने, मैले विकास गर्ने, हामीले गर्ने हो। म भन्ने कुरालाई त्याग्ने, हामी भन्ने भावनालाई चाहिँ विकास गरेर क्षेत्र नम्बर 10 लाई विकास गर्ने, जसले देशका सबै क्षेत्रभन्दा फरक ढङ्गबाट गयो भने नमुना क्षेत्रको रूपमा विकास गर्नका निमित्त मेरो पहल कदमी हुन्छ। यही मात्रै मेरो प्रतिबद्धता।
र उपत्यकाभित्र चाहिँ एमालेका लागि विजयको स्वाद नचाखेको अलि लामै समय भयो।
अझ क्षेत्र नम्बर 10 नम्बर
10 नम्बर 10 त तपाईँले बताइहाल्नुभयो, तपाईँ जित्छु भनेर दावा गर्नुभयो, तपाईँको भिजन पनि बताउनुभयो, सान्दर्भिक पनि छ, किनभने जनताका आवाज सुनेरै जनतासँग जोडिन चाहन्छु भन्ने तपाईँको वाचा छ। अरू चाहिँ उपत्यकाभित्रको अवस्था के रहला एमालेका लागि यो पटक? अलिकति यहीँभित्र काम गरिरह भएर उम्मेदवार पनि यतैको भए भएर
होइन, अब सरसर्ती हेर्दा के देखिन्छ भने भन्दाखेरि योभन्दा अघिल्लो चुनावमा एमालेको हकमा क्षेत्र नम्बर 9 मात्रै जितेको परिस्थिति हो।
कृष्णगोपाल श्रेष्ठले विजय हासिल गर्नुभएको थियो,
कृष्ण गोपाल श्रेष्ठले जितेको र ललितपुरमा चाहिँ प्रेमबहादुर महर्जनले 2 जितेको।
क्षेत्र नम्बर 2 जित्नुभयो,
यो उपत्यकाको 15 सिटमध्ये यही 2 सिट मात्रै आएको देखिन्छ।
2 सिट मात्रै आयो
तर अहिले सरसर्ती हेर्दा अब म निर्वाचनमा लागेको कारणले गर्दा क्षेत्र नम्बर 10 नै अर्जुन दृष्टि गरेर लागिरहेको छु। त्यस कारणले गर्दा अरू क्षेत्रको बारेमा मैले धेरै भन्न अलिक गाह्रो हुन्छ। तर क्षेत्र नम्बर 10 का जनताहरूको चाहिँ यहाँ त उपत्यकामा चाहिँ हाम्रो के देखिन्छ भनेर भन्दाखेरि आफ्ना नाता गोता यही उपत्यकाभित्रै रहेको देखिन्छ।
हो।
त्यो हिसाबले पनि मेरो नाता फलाना ठाउँमा छ, यो हिसाबले पनि अब तपाईँको बारेमा ललितपुरको जनताले मलाई चाहिँ सूर्यमा भोट हाल्नु भनेको छ, कागेश्वरीको जनताले मलाई चाहिँ भोट हाल्नु, मेरो त्यहाँ मामा घर छ, के छ के छ, त्यस कारणले गर्दा हामी त्यहाँ पनि जिताउँछौँ यहाँ पनि जिताउँछौँ भन्ने हिसाबले चाहिँ एउटा वेब क्रिएसन भइरहेको कारणले गर्दा पनि मलाई लाग्छ 15 सिटमा जित्छ जित्दैन भन्न गाह्रो छ, तर बहुमत चाहिँ उपत्यकाको सिट जित्छ भन्ने चाहिँ अहिले आकलन गर्न सकिन्छ।
मेरोजी समय दिनुभयो, महत्त्वपूर्ण संवादमा जोडिनुभयो। हामी तपाईँ निर्वाचित भइसके पछाडि तपाईँले जुन टोल टोलमा संवाद गर्छु भन्नुभयो, त्यो संवादको रिपोर्टिङ गर्न तपाईँसँग पाऊँ। हामी धेरै धेरै शुभकामना छ यहाँलाई।
हस्, एकदम धन्यवाद। हस्, नमस्कार।
हस् आदरणीय दर्शकहरू, एमाले नेता, खास गरी जी फन्डका अध्यक्ष र एमालेका नेता, संविधान सभाका सदस्य र खास गरी क्षेत्र नम्बर 10 का एमालेका उम्मेद्वार विनोद श्रेष्ठसँग आजको आमुन्ने सामुन्ने केन्द्रित गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।